मारेको मान्छेको यहाँतिर सबै घाउ छ, कहाँ कहाँ त्यो लठीले हानेर फुटेको रहेछ, यहाँतिर चाहिँ त्यो हाँसेले हानेको रहेछ, उतारी ठुलो घाउ छ यही पिटोलामा, त्यो केराको बोट काटेको जस्तै। लठी राख्नु पऱ्यो भित्र भेनाजुको भन्दा त्यहाँ फाल्न जाँदा त खाटमा यसरी उताङ्ग पारेर बसेको रहेछ। त्यो रगत त मैले त छादेको भन्दा अनि यसो हेर्दा त सबै यो घुँडाभरि रहेछ। अनि ओहो ल अब मान्छे मारेको छैन, म अब यहाँ जिम्मेवारी बस्न पनि सक्दैन। अनि कोठामा सुतेको थियो अरे। अनि बङ बङ लठीले यत्रो त्यो बिटले कुट्यो अरे। कति त्यो बुढी चाहिँले पिटेर बसेको अरे।
कसले पिटेको पहिला चाहिँ? ए बुढी जैले नै
अनि दिदीले चाहिँ अनि त्यो आज सानीमाले चाहिँ किन पिटेको त्यसरी, जहिले पनि तिमीले यसरी पिट्छ, किन पिटेको, मार्नै खोज्यो भनेर छुट्याएर ऊ त भित्र पस्यो अरे। गाईको बाछा मात्रै त्यहाँ लागेर फर्किँदाखेरि झमझम काटिरहेको रहेछ अरे।
एउटा चाहिँ।
आएपछि जस्तो कराएको भए चाहिँ उसले सुन्थ्यो, हिजो कराएको नि होइन केही नि होइन। म माथि गएर कराएर सबैजना जम्मा भएर अनि पछि पो रगतको धारा त टन्नै यहाँ त आमाको चाहिँ अनि त्यो भेनाजुको चाहिँ भित्र।
यो कुटेर काटेर बाहिरमा फुपू चाहिँले करायो अरे, करायो भनेर बाहिरमा मऱ्यो सुखराम, म मऱ्यो सुखराम, म मऱ्यो भनेर।
नमस्कार, PNP खबर डट कमको official YouTube channel PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर धुलिखेल नगरपालिका वडा नम्बर 2 को थिङ गाउँमा छौँ। यहाँ एउटा घटना घटेको छ। श्रीमतीद्वारा श्रीमानलाई खुर्पा प्रहार गरेर हत्या गरिएको छ र स्थलगत रिपोर्टको लागि हामी बिहानी पख नै यहाँ उपस्थित भइसकेका छौँ। वास्तविकता के हो र त्यो दिन घटेको सत्य तथ्य घटनाहरू यतिखेर स्थलगत रिपोर्टिङमा छिमेकीहरूसँग बुझ्ने क्रममा छु र आउनुहोस् उहाँहरूले यो घटनाको बारेमा के भन्नुहुन्छ त बुझिहालौँ। यहाँ धेरै छिमेकीहरू हुनुहुन्छ। वास्तवमा तपाईँ चाहिँ छिमेकी हो यहाँको?
हो, सबै यो गाउँ सबै छिमेकी हो।
छिमेकी अलि तलै हुनुहुन्छ, छिमेकी
अलि तल। त्यो घटनाको विषयमा तपाईँले के बुझ्नु भएको छ?
छिमेकी।
तपाईँले पछि देख्नुभयो कि भएन?
पछि खोइ के देख्ने, हामी पछि आएको।
उहाँले देख्नु भएन, उहाँ पछि बेलुका बेलुका भन्नु पऱ्यो माथि पुऱ्याइसकेर आउनुभएको। पुरा घटना देखेको चाहिँ हामी दुईजना,
माथि पुऱ्याएको।
ए तपाईँ हुनुहुन्थ्यो है।
हामी दुईजना पुरा घटना देख्यौँ।
यता सोध्न चाहेँ, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो कान्छी तामाङ, कान्छी तामाङ।
त्यो दिन तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईँको घर धेरै पर रहन्छ, तलमाथि नै रहन्छ।
मेरो घर यहीँ नै, यहाँ म कुँडो खुवाउँदै थियो। अनि उहाँलाई चाहिँ काटिसक्नु भएको रहेछ, अनि यो आमाको चाहिँ स्वर सुनेर यतो हामी फर्किँदाखेरि त्यो हाँसे बोकेर यसरी काटौँ तँलाई काटौँ भनेर बोकेर हिँड्नु भएको रहेछ उहाँले चाहिँ। अनि तेरो हाँसी राख राख भनेर सानीमाले भन्नुभएको रहेछ। अनि भन्दाखेरि तेरो पनि छोड छोड भनेर उसले भन्दो रहेछ। पछि लडाएर अनि त्यो कपाल कपाल भुत्लाएर लडाएर उहाँ दिदीले छुट्याउनु भएको रहेछ।
हजुर,
भने छुट्याउनु मैले दिदीको स्वर सुन्ने बित्तिकै म तल गएर अनि तल पुगेर अनि मैले चाहिँ त्यो हाँसी उसको भनेर भित्र फालिदिएँ त दिदी रहेछ, फर्केर ल्याएँ। अनि त्यो भेनाजुको चाहिँ लठी त्यहीँ रहेछ। अब लठी चाहिँ भेनाजुको यहाँ आइपुगेछ भनेर उता फाल्न लगाएको त भित्र कोठामा राख्न लगाएको त मैले त ओहो बुढा त के भयो भनेर छात्यो क्यारे भनेर यसो हेरेर त रगतकै धारा पारेर उताङ्गै पारेर बसेको रहेछ बुढा। लो मान्छे पुरो पाइला देखाएको चाहिँ मैले हो, भित्र काटेको देखाएको चाहिँ होइन, घटना देखाएको चाहिँ मैले भित्र देखाएको चाहिँ मैले।
देख्नुभयो तपाईँले जे होस्।
दिदीले चाहिँ उहाँ आमा र फुपू र भातालाई छुट्याउनु लाग्यो। अनि मैले चाहिँ त्यो लठी फाल्न जाँदाखेरि त्यस्तो देखेर अनि लु म त अब यस्तोमा म यस्तो हेर्न पनि सक्दिनँ, छुनु पनि सक्दिनँ, म सर्जीमा लाग्न पनि सक्दिनँ, म अब छुँदै छुँदैन, म गएँ अब ल भनेर गाउँले भनेर यहाँ माथि आएर मैले कराइदिएर अनि जम्मा झापचुप भएर अनि बुढालाई बाहिर निकाल्ने, ऊ आमाको त्यो बान्ने उ गर्ने गरेर अनि माथि लगायो।
हजुर, आमा पनि त्यहाँ हुनुहुन्थ्यो।
उहाँ पहिला उहाँ आउनुभएको।
आमाले चाहिँ के देख्नुभयो त्यहाँ?
बाङ्गोले तिको त अब तिलमा जानु
तपाईँले चाहिँ घटना देख्नुभयो?
खै
नानी दिलमा छुट्याइदियो भला गाब शिव गाब यहाँ बोल्न आउनु भएन।
यो लडेर यो यहाँ काटेर काटेर यसो गरेर तर यहाँ लिएर कपाल थुनेर दुईजनाले छोड्नु दुईजनाले छोड्नु भनेर एउटा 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 थाप्नुपर्छ।
कपाल कपाल भुत्लाएको माथि चढेर घोडा चढाएर चाहिँ
यो कन्याले सबै बोल्यो, एउटा एउटा थाप्नुपर्छ, छोड्यो, बल्ल बल्ल छोड्यो। अनि म पनि काट्नुपर्छ नि, यो बुढी पनि मर्छ।
काट्ने भनेर चाहिँ
बल्ल बल्ल छोडेर एउटा दुइटा एउटा दुइटा थापेर बल्ल बल्ल छोडेर गएर ए सबै नाच्ने रे, नाच्ने रे भित्र।
हाँसी बोकेर नाचेको रहेछ। लट्ठी टिप्ने को को भन्दा मैले त तिनचोटि बोलेँ, म बोल्दै नबोलिकन आएको माथि।
ए काटेपछि उहाँ हैँसा लिएर नाच्नुभयो छुट्याइसकेपछि?
पछि छुट्याइसकेर चाहिँ नाचेँ अरे।
मेरो थाहा छैन, यो भित्र काटेर यो कुटेर काटेर बाहिरमा फुपू चाहिँले करायो अरे, करायो भनेर बाहिरमा मऱ्यो सुखराम, म मऱ्यो सुखराम, म मऱ्यो भनेर म पनि माऱ्यो र रुएर रुए रे, यति मात्रै रे,
म चाहिँ माथि गएर कराइदियो अनि त्यस्तो भयो। म त मर्न लाग्यो भन्दै भन्नुभयो।
अन्तिमचोटि उहाँले त्यही भन्नुभयो।
यति मात्रै, यति मात्रै रे, योभन्दा बोलेको छैन।
अन्तिमचोटि त्योभन्दा बोली छैन।
यो मेरो त यो काठो त यसो गर्यो, लम्बा छार लम्बा छार र दुईजना छोड्नु, दुईजना छोड्नु, दुईजना छोड्नु भनेर हाँसी पनि छ, ठुलो हाँसी पनि छ।
खुम्चेछ बुढीको त्यो लुगामा
यो दुईजना छोड्नु भनेर यो हाँसी त उता अलिकति सार्यो मेरो त उतापट्टि फ्यालो।
उताबाट अलि चाहिँ लेखेको छ।
अनि दुईजनाले छोड्नु नछोड्ने, छोड्नु नछोड्ने, छोड्नु भनेर एउटा एउटा एउटाले कान्छीले सबै बोलेर एउटा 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 थपेर बल्ल बल्ल छोडेर यो आमाले उठेर यो ढोकामा गयो। ए यत्रो यहाँनिर ल्वात्त, यति त सबै ल्वात्त यो भनेर यो लुगा पोल्नु लुगा पोल्नु रे।
पुरा बोट काटेको जस्तै
कान्छीले नपोल्नु नपोल्नु, ए घाउ त यत्रो छ।
त्यो होला हुँदैन। अब यति गहिरो चाहिँ कहाँ हाल्ने है त्यस्तो, अनि हुँदैन भनेको चाहिँ कान।
अहिले आफू पनि त धन्य धन्य काटेर एउटा दुइटा एउटा दुइटा एउटा दुइटा एउटा दुइटा एउटा दुइटा नथाप्ने भने त म पनि काट्नुपर्छ।
त्यति गरी नबोलाएको भए त दिदी पनि घाइते हुन्थ्यो, म पनि घाइते हुन्थ्यो हुन चाहिँ। अब त्यो म लट्ठी टिपेर भित्र फाल्दा त्यो लट्ठी टिप्ने को को भनेर तिनचोटि मलाई बोल्यो, फेरि मसँग नबोले त 15-16 वर्ष भइसक्यो।
तपाईँहरूसँग चाहिँ कस्तो थियो उहाँको सम्बन्ध, व्यवहार पहिल्यैदेखि हुन्छ नि, सँगै बस्नुभएको छिमेकी?
पहिला पहिला ठिक ठिकै थियो, मसँग चाहिँ त 15-16 वर्ष पनि बढी भइसक्यो नबोलेको। तर उसको व्यवहार के थियो भनेदेखि अब भेनाजु कहिलेकाहीँ घरतिर आउनुहुन्थ्यो, भए पनि हामी त बुहारी जेठाजु हो, भए पनि दिदी भेनाजु, अनि भेनाजु भन्ने दिदी भन्ने, तर नराम्रो कुरा पनि भेनाजुले नबोल्ने, म पनि त्यस्तो नराम्रो कुरा नबोल्ने।
ए, बोलचालै थिएन।
बुहारी भएपछि त भेनाजु भए पनि जेठाजु हो नि। अनि भन्दाखेरि एक दिन मेरै ससुरा बितेकै वर्ष हो, अनि घरमा मैले तिहारमा टिका लाउनु नभए पनि रक्सी त खानुपर्छ अब चाडमा भनेर एक भान रक्सी पारेर माइतीमा रक्सी पारेर ल्याएको थियो। अनि भेनाजु आउनुभएछ। अनि भाइचाहिँले चाहिँ तँलाई चाहिँ होइन, अब जिस्काउने बानी, तँलाई होइन है सुखराम, तँ नआइज, मेरो दाइलाई बोलाउन आएको भन्न पल्लो घरको दाइलाई बोलाएर ल्याएछ। अनि त्यहाँ सुत्नु जानुभएछ। अब पछि पछि आउनुभयो नि त आफ्नै घरमा भनेर आउनुभएछ। मैले मासु पकाएर रक्सी एक एक गिलास रक्सी पल्लो घरमा मेरै जेठाजुलाई र भेनाजुलाई, घरकै अब बुढा सबैलाई, आमा मेरो आमा पनि हुनुहुन्थ्यो, सबैजनालाई खुवायो। खुवाएर अनि मासु सासु पकाएर खुवाएर अनि बुढा अब एक गिलास खाएपछि त्यहीँ सुत्यो। अनि मलाई एउटा ओढ्नी देऊ म यहीँ सुत्छु भन्यो भेनाजुले चाहिँ। अनि मैले चाहिँ के भने, होइन किन यहाँ सुत्नु, हामी यत्रोजना मान्छे छ, मेरो पनि चारवटा छोरा छ, बुढाबुढी गर्दा मेरो आमा पनि थियो, मेरो भादा पनि थियो। अनि भेनाजु म यहीँ सुत्ने भन्दा मुनि नै तलै सुत्नुभयो। अनि तलै सुत्नुभयो, मैले नै ओढ्नी बाक्लो थियो ओढ्नी, त्यहीँ ओढेर एउटा ओछ्यान लगाएर त्यहीँ सुतायो, चौडामा जाउँ भने मैले चाहिँ। भन्दाखेरि भोलिपल्ट बिहान अब मेरो भाइहरू छ, अब भन्नुपर्ने नराम्रो कुरा, भोलिपल्ट के भने चाहिँ गाउँतिर हिँडेर मैले रगती पकाएर राखेको थियो भैँसीको, उसको तरुनी स्वास्नी छ, उसको तरुनी स्वास्नीलाई खुवाउन लगेछ भनेर गाउँतिर कुरा गरेछ उसले। अनि त्यसो कुरा गरेछ, तर मेरो घरमा ल्याएको त भागमा आएको यति आएको रगती त म फाल्छु, म खाँदैन भनेदेखि त उसको बुढाले मेरो घरमा मलाई लिएर खुवाउनुपर्छ त त्यो। अनि मैले त्योदेखि चाहिँ मलाई झोक चल्यो, ल त्यसले त्यसो भन्नु पऱ्यो, मेरो त भेनाजु भने पनि मेरो जेठाजु हो, मैले अहिलेसम्म नराम्रो साथ त भेनाजु पनि बोलेको छैन, मैले पनि बोलेको छैन, अहिले त्यस्तो भन्नुपर्ने भनेर अनि कराउँदाखेरि अनि त्योदेखि चाहिँ नबोल्या मसँग भयो 13 वर्ष 14 वर्षमा लाग्यो, अब त्यत्रो भइसक्यो। न
अरू छरछिमेकीसँग चाहिँ कस्तो छ उहाँको बोलचाल रहनसहन?
अरू छरछिमेकी पनि उसको बानी ठिक ठिकै, अनि त्यति साह्रो बोलचाल छैन अहिले, छैन यति टोलमा चाहिँ त्यति साह्रो बोलचाल छैन।
छैन। मृतकको व्यवहार चाहिँ कस्तो थियो? उहाँहरू पनि छुटेरै बस्नुभएको धेरै समय भएछ।
उहाँ चाहिँ उहाँ मृतकको चाहिँ अब उहाँको व्यवहार चाहिँ मान्छेसँग झगडा गरेर हिँड्ने के होइन, ऊ अलिअलि खाएर आउनु भएपछि घरमा 1-2 हप्ता छोराहरूलाई बोल्छ, अनि ऊ छोरीलाई माया आऊ मलाई खानेकुरा दिने कि नदिने, ए माया माया भनेर छोरीलाई बोलाउने बानी चाहिँ उहाँको हो। जहिले पनि अलिकति लागेपछि बोलाउने, तर उसले झगडा नगर्ने, बुढी चाहिँ कहीँ हिँडेर खाएर आइसकेपछि उफ्रिने, ए ल भन भनेदेखि वा फुपू भदा हो, अब तेरो नराम्रो कुरा भन्नु पऱ्यो नि त है नि, एउटा कुरा तेरो फुपू भदाइनी भन्ने मात्रै, तिमीहरू यस्तो यस्तो भन्ने सबै राम्रो नराम्रो सबै बोल्ने कि उसले, त्यो आइमाईले चाहिँ। अनि त्यो भेनाजु चाहिँ अब त्यो कराउनु थालेपछि उहाँ नसक्ने, उहाँ अलिक कमजोरी, कराउनु थालेपछि बुढी कराउनु थालेपछि भित्र कोठामा गएर झ्याप्पै सुत्छ बुढा,
तर बाँच्नु चाहिँ गर्नु।
बुढा बाँच्दैन। अनि अलिकति केही भयो भने बुढी करायो भनेदेखि अब उसले त जे पायो लाठीले हान्न आउँछ, बुढा सक्दैन, नसक्ने भएपछि त अनि बुढा भित्र कि कोठामा ढोकै लाएर सुत्नुहुन्छ कि बरु बाहिर निस्केर जानुहुन्छ। उहाँको व्यवहार चाहिँ त्यस्तो, त्यति साह्रो कराउने उ गर्ने गर्दैन। गाउँको दाजुभाइसँग पनि त्यस्तोसँग कराउँदैन बुढा। त्यही खाएर बस्यो भनेदेखि बाटोमा एक्लै बोल्नुहुन्छ, कोहीले बोल्यो भनेदेखि रड्डीको छोरी रन्डीको छोरा मलाई किन बोल्नु पऱ्यो, मलाई तिमीलाई मैले के भनेको छ, चुप लाएर तेरो बाटा लाएर जान भन्छ, जिस्काइदिन्छ छोराहरूले सबैले बच्चाहरूले। अब बाउ भन्ने जिस्काउने, ठुलो बाउ सानो बाउ भन्ने जिस्काउने गर्दा रन्डीको छोरा तिमीलाई के भनेको छ, मैले मेरै कुरा गरे भन्ने, त्यति हो त्यो बुढाको कुरा चाहिँ, कसैलाई पनि केही भन्दैन, त्यति कुरा चाहिँ। पछि त यसो हेर्दा त सबै रगतै रगत रहेछ।
ए, तपाईँले पनि देख्नु भएको थियो?
हेर्दा आमै यहाँ बुढी आमा र त्यो भागा बुहारी चाहिँ आमा छोरी भन्दा पऱ्यो यहाँ लडाएर बसेर दिदीले छुटाउनु लागेको रहेछ, हाँसी देखेर मैले हाँसी फाल्नु पाएँ।
ए,
अनि गरेर फेरि लट्ठी देख्यो, लट्ठी राख्नु पऱ्यो भित्र भेनाजुको भन्दा त्यहाँ फाल्न जाँदा त खाटमा यसरी उताङ्ग पारेर बसेको रहेछ, त्यो रगत त मैले त छादेको भन्दा अनि यसो हेर्दा त सबै यो घुँडाभरि रहेछ। अनि ओहो ल अब मान्छे मारेको छैन, म अब यहाँ जिम्मेवारी बस्न पनि सक्दैन, यहाँ म केही पनि गर्न सक्दैन, म बोल्दिनँ अब छुँदैन भनेर मेरो पाल अनि त्यो गरिदियो।
के त्यो उहाँहरूको पहिलेदेखि झगडा पर्थ्यो कि?
झगडा त जहिले पनि हुन्थ्यो, भए पनि त्यस्तो नहुने थियो।
झगडा चाहिँ के विषयमा जहिले नि अब त्यसरी?
हिजो त बोल्दै नबोलिकन त्यस्तो भएको।
हिजो चाहिँ के पनि झगडाहरू केही कुरा भएको थिएन?
अह बुढो माथिबाट यहाँ तल झरेको 5 मिनट जति भयो होला, त्यति पसलमा चुरोट किन्नु।
कहाँबाट आउनुभएको थियो उहाँहरू? ए,
अनि बुढी आमा चाहिँ उता कोठामा सुत्नु भएको थियो अरे, अनि कोठामा सुतेको थियो अरे, अनि बङ बङ लट्ठीले यत्रो त्यो बिटले कुट्यो अरे, कति त्यो बुढी चाहिँले पिटेर बसेको अरे।
कसले पिटेको पहिला चाहिँ? ए, बुढी चाहिँले नै?
अनि दिदीले चाहिँ अनि त्यो आज सानीमाले चाहिँ किन पिटेको त्यसरी, जहिले पनि तिमीले यसरी पिट्छ, किन पिटेको, मार्नै खोज्यो भनेर छुट्याएर ऊ त भित्र पस्यो अरे। अनि आमा चाहिँ त्यो गाईको बाछा उता सार भनेर गाईको बाछा मात्रै त्यहाँ लगेर फर्किँदाखेरि झमझम काटिरहेको रहेछ अरे। अनि काटिरहेको रहेछ अरे, अनि काटेर अनि आमाले चाहिँ हाँसी खोज्नु लाग्यो अरे, हाँसी खोज्नु लाग्दाखेरि दुईजना तँलाई काटौँ, तैँले हाँसी छोड भन्दो रहेछ एउटाले, एउटाले के लट्ठी छोड भन्यो के भन्दो रहेछ। पछि दिदी आइपुग्नु भएछ, अनि दिदीको स्वर सुन्ने बित्तिकै फेरि म पनि तल आएर त्यति गर्दाखेरि त त्यहाँ त लडिरहेको रहेछ मान्छे त उतङ्ग पारेर खाटमा।
ए,
अनि छाद्यो क्यारे बुढाले भने त रगतको रहेछ, अब म हेर्नु पनि सक्दिनँ छुनु पनि सक्दिनँ भनेर अनि म यहाँबाट उठेर माथि डाँडामा गएर कराएर अनि सबैजना जम्मा भएर लाग्यो।
अनि उहाँको छोराछोरीहरू हुनुहुन्न?
छोरी पनि पसलमा चुरोट किन्न गएको पछि 10 मिनट जति भयो होला
10 मिनट पनि भएन।
ए हजुर,
छोरी उहीँ हुनु। छोरा तिनवटा थियो, काठमाडौँ कोही कोही बनेपातिर गएको थियो।
छोरा तिनवटा छोरी तिनवटा।
एउटा चाहिँ अब दसैँले छोप्ने बेलामा सुतेर बसेको रहेछ भित्र। अब आएपछि जस्तो कराएको भए चाहिँ उसले सुन्थ्यो, हिजो कराएको नि होइन केही नि होइन, त्यत्तिकै त्यत्तिकै।
छोरा एउटा चाहिँ। हिजो त्यत्तिकै घटना घटिहाल्यो, आएपछि चाहिँ ठुलै झगडै हुन्थ्यो।
आएपछि त झगडा हुने, त्यस्तो जुत्ने गर्ने नगर्ने कहिले पनि।
ए, झगडा चाहिँ भइ नै रहेको थियो उनीहरूको बिच।
झगडा चाहिँ बेला बेलामा कहिलेकाहीँ हुन्थ्यो। अहिले चाहिँ हिजो त अब त्यो बुढाले एउटा कुरा बोले नि होइन केही नि होइन, कुरा पनि बोलेन केही पनि गरेन। आउने बित्तिकै बुढा यहाँतिरै हान्यो क्यारे, हान्न चाहिँ पहिला लठीले, अनि लठीले यहीँतिरै हान्यो क्यारे।
बुढीले पनि भनेन, बुढाले पनि भनेको थिएन।
अनि त्यो सानीमाले त्यो लठी खोजेर भएको अरे।
हजुर
अनि लठी लगेर उता जानु हुँदाखेरि चाहिँ अनि सानीमाले चाहिँ गाईको बाछा सारेर उता लगेर फर्केर आउँदाखेरि हाँसीले काटिरहेको रहेछ अरे। अनि हाँसीले काटिरहेको भनेर हाँसी खोसेर खोज्छु भनेर लाग्यो अरे, कहाँ सक्नु अब एउटाले यस्तो गर्दो रहेछ माथिबाट हेर्दा। म यता आउँदाखेरि दिदी आइपुगेछ पहिला, अनि के दिदीको स्वर पनि सुन्यो, म पनि यहाँबाट फाल हालेर आउँदाखेरि चाहिँ दुईजना यहाँ लडेर बसेको रहेछ, त्यो काटेको घाउ चाहिँ देखेन आमाको मैले। अनि पछि उठ्दा अब यहाँ काटेको घाउ ठुलो घाउ यसरी च्यापेछ, रगत गएन। अनि पछि फेरि माइलो पनि उठेछ, म माथि गएर कराएर सबैजना जम्मा भएर अनि पछि पो रगतको धारा त टन्नै यहाँ त आमाको चाहिँ, अनि त्यो भेनाजुको चाहिँ भित्र, अनि उहाँ छोरी
ए, तपाईँ चाहिँ छोरी हो?
जेठी छोरी
जेठी छोरी। तपाईँ कता हुनुहुन्थ्यो हिजो चाहिँ त्यो घटना घटिरहँदा?
त पसलमा चुरोट लिन गएको हो पनि।
पसलमा। अनि कतिखेर देख्नुभयो? पसलबाट चुरोट किनेर आएपछि देख्नुभयो?
ऊ मैले बोलाउनु पठाएको,
त्यसले बोलाउन आएको, सानी आमाले बोलाउन पठाएछ, अनि बोलाउन माइली बहिनी चाहिँ भर्खर आउनुभयो।
ल ल ल बुबुलाई बोलाउनु जाऊ भनेर उसलाई पठाएँ। अनि उसलाई
झगडा 2:45 बजे घटना घटेको, बिहानदेखि झगडाहरू भइरहेको थियो?
छैन,
थिएन हिजो स्वरै सुनेको छैन।
के पनि छैन।
सोरसँग केही पनि छैन।
मेरो त अब
अघिबाटदेखि नै केही कुरामा मनमुटावहरू त्यस्तो केही भइरहेको थियो उहाँहरूबिच?
छैन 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 त्यस्तो।
अनि जुन मरेको मान्छे छ उसलाई चाहिँ कहाँ कहाँ काटिएको थियो?
मारेको मान्छेको यहाँतिर सबै घाउ छ, कहाँ कहाँ त्यो लठीले हानेर फुटेको रहेछ, यहाँतिर चाहिँ त्यो हाँसेले हानेको रहेछ, उतारे ठुलो घाउ चाहिँ यही पिटोलामा त्यो केराको बोट काटेको जस्तै ठुलो।
यहाँ टाउकोतिर पनि टुटुर टुटुर उठेछ।
अनि त्यस्तो भएर अनि के पछि सबै जम्मा भएर बाहिर निकालेर यहाँ गुन्द्रे ओछ्याएर अनि सुताएर मुढामाथि राखेर अलि रगत थामेको थियो। अनि यहीँ मान्छे निलो भइसकेको, अनि हस्पिटल लैजाऊ भनेर गाडी बोलाएर गाडी पनि आइसक्यो। गाडी आएर अनि लान्छु भनेर माथितिर लाँदाखेरि त रगतको धारै पुग्यो नि, माथि जाँदा धारै छुटेन। अनि त्यहाँ लगेर त त्यही 2 मिनट पनि बसेन होला बुढा, फुस्क्यो त्यहाँबाट।
अनि पुलिसलाई बोलाउने?
पुलिस पनि आयो, पुलिस आएर पनि त्यति चाँडै लगेन, गाडी आइसकेको थियो, गाडीले अब मान्छे जान लागिसक्यो के लानु भनेर एकछिन बस्दा पुलिस पनि आइपुग्यो। फेरि पुलिस आएर अनि पुलिस फेरि यहाँ बनेबाट आएको दुईजना पुलिसले त्यो उसलाई चाहिँ लग्यो, लगेर अनि उताबाट धुलिखेलबाट अर्को आएर अनि फेरि लग्यो। लाँदाखेरि त कति 4-5 बजे होला कि यहाँबाट चल्दा।
उहाँहरू चाहिँ यो छुट्टै बस्नुभएको चाहिँ कति समय भएको थियो अरे?
छुट्टो बसेर त भयो
धेरै वर्ष भयो।
15-16 वर्ष नै बढी भइसक्यो होला छुट्टाएर त।
यो सानो सानो मनमुटाव चाहिँ पहिलेदेखि नै हुन्थ्यो?
पहिल्यैदेखि। अनि उनीहरू बोलचालै नभएको त कान्छी छोरीले त अब 20 वर्ष भइसक्यो। अनि छैन छैन, कहाँ हुनु, छ छवटा छोरा तिनवटा छोरी तिनवटा, ऊ नाता नातिनी त ऊ यत्रो यत्रो भइसकेको छ, के को अर्को ल्याउनु।
अर्को श्रीमती ल्याउनु भएको थियो र उहाँ छैन है? यत्तिकै।
माइली छोरी ऊ भर्खर आउनुभएको यहाँ उतै बुर्तिबाट। अनि कान्छी छोरी आज आइपुग्नु भने सिन्धुलीबाट आउँछ, उहाँ पनि सिन्धुली नै हो, अहिले यहाँ नै बस्ती भइसकेको छ।
ए, खानाहरू पनि छुट्टै पकाएर खानुहुन्थ्यो उहाँहरू?
छुट्टै हो। कान्छी बहिनी जन्माएकोदेखि छुट्टै बसेको, छुट्टै खाएको, बोल्दा पनि त्योदेखि नबोलेको, त्यही बाँध्ने बाँध्ने बेलामा बोल्ने, त्यति मात्र।
त्यति, अरू बेलामा चाहिँ छुट्टै छुट्टै नै पकाएर खानु।
छुट्टा छुट्टै हो।
उता जो मर्नुभयो उहाँलाई चाहिँ कसले खाना पकाएर खुवाउनुहुन्थ्यो?
हामीले।
ए, तपाईँहरूसँग खानुहुन्थ्यो। तपाईँ चाहिँ को रे उहाँको?
म जेठी छोरी।
जेठी छोरी। तपाईँको पनि विवाह भएको छैन?
भयो भयो, मेरो घर उता।
ए ए ए नजिकै बिहे गर्नुभएको थियो?
हजुर, सिन्धुली पुगेको, अनि यतै घरती लिएर बसेको।
ए।
अनि जेठी बुहारी, कान्छी माइली बहिनी।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँले उहाँहरूको छिमेकीको कुराहरू पनि सुनिसक्नु भएको छ। तपाईँले यो भिडियो हेरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँले कमेन्टमा आफ्नो केही प्रतिक्रियाहरू छन् भने लेख्न पनि सक्नुहुन्छ। र यस्तै यस्तै समाजमा घटेका अन्य सत्य तथ्य घटनाहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। त्यसको लागि भने PNP मिडियालाई सब्सक्राइब गरेर छेउको घन्टी दबाएर हामीलाई हेर्दै गर्नुहोला।